सबैलाई जय मसीह। स्वागत छ तपाईलाई ग्लोरी टु गड युट्युब च्यानलमा। यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको यस बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला अनि साथै भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। God bless you.
एफएससी 5:22 पद माथि शीर्षकमा नै लेखेको छ, पति पत्नी सम्बन्धी अर्ती भनेर यहाँनिर लेखेको छ र यहाँ चाहिँ एउटा मात्रै भयो, पत्नीको लागि मात्रै दिएको छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। आमेन। यहाँनिर रोमीको मण्डलीको आमाहरूलाई बताउँदैछ भनेदेखि आज यही वचनले तपाईँ र मलाई अर्थात् आजको मण्डलीहरूलाई बताउँदै हुनुहुन्छ, आजको मण्डलीलाई यही वचनद्वारा बोल्दै हुनुहुन्छ। र भनेको छ मण्डली पत्नी हो आफ्नो पतिको अधीनमा बस भनेर भन्नुको कारण चाहिँ किन भन्दाखेरि पहिलाको दिनहरूमा यति धेरै पतिको अधीनमा रहन्थ्यो। हुन चाहिँ त्यतिखेर पनि विकृति थिएन भन्न सकिँदैन, धेरै विकृतिहरू पहिलाको दिनहरूमा पनि थियो भनेदेखि, तर त्यतिखेर चाहिँ जो जतिजनाले प्रभुलाई विश्वास गर्थ्यो, प्रभुलाई विश्वास गर्ने हरेक दिदीबहिनीहरू अर्थात् महिलाहरू चाहिँ परमेश्वरको अधीनमा रहन्थे। परमेश्वरको अधीनमा रहेर त्यस पछाडि उनीहरूले परमेश्वरको अधीनमा त रह्यो, तर कतिको चाहिँ उहाँ पतिको अधीनमा नरहेको कारणले गर्दाखेरि एफेसीको मण्डलीको आमा दिदीबहिनीलाई यो पत्र लेख्नु बाध्य परेको कुरा हामी जान्दछौँ र पाउँदछौँ। र अहिलेको दिनहरूमा यो वचनले फेरि यही मण्डली र सारा विश्वव्यापी मण्डलीभरिको हरेक आमा दिदीबहिनीहरूलाई पनि यही वचनद्वारा आज सम्झाउँदै हुनुहुन्छ। त पतिको अधीनमा बस्नु भनेको आज जसरी प्रभु येशू ख्रीष्टको अधीनतामा तपाईँ र म छौँ, त्यसरी नै पतिको अधीनतामा रहनु पनि आज पतिले दिएको आज्ञा र पतिको हरेक कुरामा आज सहकर्मी भइकन अर्थात् पतिको एउटा करमबाट निकालेको जो हामी उत्पत्तिको 2 अध्यायबाट पाउँदछौँ, अन्त त्यही वचनअनुसार आज तपाईँ र म चाहिँ एक दुस्रामा जोडेर एक दुस्रामा एउटै रथको पाङ्ग्रा भएर अगाडि बढ्नका लागि परमेश्वरले यसरी जुटाउनु भएको नि त हो, यसरी मिलाउनु भएको हो नि त हो। र यसरी मिलाउनु हुने प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरलाई तपाईँ र मलाई फेरि पावलद्वारा भएर सम्झाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। त आज कतिजना आमा दिदीबहिनीहरू के हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टको अधीनमा रहेको हुन्छन्, अन्त रहेको जस्तै पनि देखाउँदछन्, प्रार्थना पनि गरिराखेको हुँदछ, वचन अध्ययन पनि गरिराखेको हुँदछ, एक दुसरालाई सम्झाइ पनि राखेको हुँदछ, परामर्श पनि दिइराखेको हुँदछ र कति आमाहरूलाई डोर्याउँदै पनि गरेको हुँदछ। तर आफू चाहिँ भित्रभित्रै जसरी फर्सी हुन्छ त्यस्तै प्रकारले आज कुहिराखेको पनि हुँदछ। त्यो चाहिँ हो पतिको अधीनतामा नरहनु। आज पतिको आँखा छलेर भित्रभित्रै गनाउने कामहरू गर्नु चाहिँ यो चाहिँ हो आज पतिको अधीनतामा नरहनु। अर्को कुरा भनेको जब परमेश्वरले यही एफेसीको पत्रमा भनेको छ नि त हो, प्रभु येशू ख्रीष्ट चाहिँ छोरा मान्छेको शिर हो र छोरा मान्छे चाहिँ छोरी मान्छेको शिर हो भनेर राम्रोसँग बताइदिएको छ त हो। आज यसरी आज शिरलाई कुनै बेला हामी दिदीबहिनीले के गर्दछौँ भनेदेखि त्यो शिरलाई अलिकति पर राखेर हुन्छ कि, त्यो शिरलाई ऊ पछाडिपट्टि राखेर हुन्छ कि, कसैले त त्यो शिरलाई कुल्चेर हुन्छ कि आज म भनेर अगाडि बढिराखेको हुँदछ। यही म भन्ने शब्द चाहिँ आज तपाईँ र मेरो जीवनबाट हटाउनु पर्दछ। तर यदि तपाईँ र मेरो जीवन ख्रीष्टको अधीनमा रहे जस्तै पतिको अधीनतामा रहेर पतिले दिनुभएको जे जति आज्ञाहरू र पतिले जे जति तपाईँ र मेरो जीवनलाई मार्गदर्शन देखाइदिएको हुँदछ, सरसल्लाह दिएको हुँदछ, त्यो सरसल्लाह अनुसार तपाईँ र म चल्दछौँ र त्यही सरसल्लाहमा तपाईँ र मैले पनि सरसल्लाह दिँदछौँ भनेदेखि यो सरसल्लाह मिलेर चाहिँ त्यहाँनिर के हुनेछ त सबै कुराहरू मिलेर आउँदछ। र जसरी सानो सानो सुताबाट एउटा डोरी बन्दछ त्यस्तै प्रकारको बलियो हरेक योजना भएर जाँदछ, पति पत्नीको गाढा सम्बन्ध भएर जाँदछ। फेरि सोच्नुहोला उसैको चाहिँ पति छैन, अन्त उसैले चाहिँ यो कुरा गर्यो भनेर भन्नुहुन्छ होला। माफ गर्नुहोस्, मेरो श्रीमानले अर्थात् तपाईँले यो ग्लोरी टु गडमा तपाईँले सर्च गरेर हेर्नुभयो भनेदेखि त्यहाँनिर मैले छोटो 19 मिनटसम्म।
मैले मेरो साक्षी बताएको छु, तपाईँले हेर्नु सक्नुहुन्छ, कतिजनाले हेरि पनि सक्नुभयो होला। त्यहाँनिर मेरो श्रीमानले कसरी त्याग्नुभयो, अन्त मेरो श्रीमानले के गर्नुभयो भन्ने कुरा त्यहाँनिर बताइदिएको छु। आज चाहिँ छोटो समय भएको कारणले मैले तपाईँहरूको माझमा बताइराखिनँ र कतिजनाले सुनि पनि सक्नुभएको छ। त मैले भन्न खोजेको यो हो, आज आमा दिदी बहिनी, जब तपाईँ र मेरो सरसल्लाह अन्त पतिको सरसल्लाह लिएर यो सरसल्लाह मिलाउँदछौँ र काट्नुपर्ने छाट्नुपर्ने कुरालाई तपाईँ र मैले काट्दछौँ, छाट्दछौँ भनेदेखि ती सबै काटेर छाटेर के हुनेछ त? त्यहाँदेखि राम्रो बन्नेछ। जब काटेर छाटेर राम्रो खिरिलो बन्दछ, त्यो खिरिलो भनौँ एउटा तपाईँहरू यतातिर चाहिँ पतङ भन्छ होला होइन चङ्गालाई, उता नेपालमा चाहिँ चङ्गा भन्दछ। चङ्गाको धागो तपाईँहरूलाई थाहा छ नि हो। चङ्गाको धागोले चङ्गा उडाउनु मात्रै होइन, एक दुसराको धागोलाई काट्नुको लागि उनीहरू के गरिराखेको हुँदछ त? त्यो धागोमा सक्दो मैदा र सिसा कुसेर त्यहाँनिर त्यो धागोमा लगाइराखेको हुँदछ। अन्त त्यो धागो चाहिँ त्यस्तै प्रकारले बलियो बनाइराखेको हुँदछ र बलियो भएको कारणले अर्को धागोलाई काट्दछ। त्यस्तै आज एक दुसरा पति पत्नीको सरसल्लाह, एकता काँछट गरेर त्यो रहेको जे जति कुरा जब खिरिलो बन्दछ नि, त्यो खिरिलो कुराले चाहिँ पति पत्नीभित्र केही पनि आउनु दिने छैन। आमेन। त्यो कुराले चाहिँ सबै काटेर जानेछ, तर पति पत्नीमा चाहिँ त्यो खिरिलो जसरी काटेर जानुपर्ने काटेरै जानेछ हो। नाश भए हुने कुराहरू नाश भएर जाँदैछ, तर पति पत्नीको सम्बन्धले चाहिँ पवित्र आत्माको उपस्थिति र परमेश्वरको अधीनतामा रहेर पतिको अधीनतामा रहने स्त्रीहरू चाहिँ यसरी नै तेजिलो बन्दछ। के भनेको छ? मिका 4:18 पद, 13 पदमा पढिदिनुहोस् न एकजनाले छिटो। जब पवित्र आत्मामा हुँदछौँ र प्रभु यीशु ख्रीष्टमा तपाईँ र म हुँदछौँ र पतिको अधीनमा रहँदछौँ भनेदेखि पवित्र आत्माले कति राम्रो तरिकाले यहाँनिर बताइदिएको छ हो। त्यहाँनिर पढिदिनुहोस् त एकजनाले, मिका 4:13 पद।
हे सियोनकी छोरी, उठेर दाइँ गर, किनकि म तँलाई फलामका सिङहरू दिनेछु, म तँलाई काँसाका खुर दिनेछु र तैँले धेरै जातिहरूलाई चुरचुर पार्नेछस्। तिनीहरूका अधर्मको कमाई र तिनीहरूका सम्पत्ति सारा पृथ्वीका परमप्रभुमा अर्पण गर्नेछस्।
आमेन। हेर्नुहोस् त कति राम्रो तरिकाले भनेको छ हो। पहिलो कुरा के भनेको छ त? सिङ कि खुर भनेको छ त्यहाँ। कति राम्रो तरिकाले भनेको सिङहरू खुरबाट तुल्याउनेछ, त्यो खुरले चाहिँ किची मिची गर्नेछ हो, दाइँ गर्नेछ भनेर त्यहाँनिर भनेको छ नि त हो। दाइँ गरेको देख्नु भएको छ होला नि हो, कतिजनाले देख्नु भएको छैन होला। नेपालमा जब धान खेतमा धान उठाइसकेपछि धान राख्दछ, त्यो धान झार्नको लागि राँगा अर्थात् गोरु लगाउँदछ। अन्त त्यो राँगा गोरुलाई त्यो धानको वरिपरि बिचमा एउटा खम्बा राखेको हुन्छ। अन्त डोरी डोरीले बाँधेर धेरै गोरुहरू धेरै राँगाहरू राखेको हुँदछ। अन्त त्यो राँगा र गोरु घुमेर तिनीहरूको खुट्टाले कुचेर त्यो धानहरू सबै झार्छ। अन्त जब पराल भइसक्छ त्यो पराल माथिबाट फालिदिन्छ, धान जति तल हुँदछ त्यसमा पनि अझ छुट्याइकन फेरि त्यसलाई बताउँदछ। बताइसकेपछि भुस एकतिर जाँदछ, अन्त धान एकतिर जाँदछ। आज तपाईँ र मलाई त्यही शक्ति प्रभु परमेश्वरले दिँदै हुनुहुन्छ, त्यही शक्ति तपाईँ र मलाई दिँदै हुनुहुन्छ। आज तपाईँ र मलाई अघि मैले भने नि खिरिलो हुनु हो, खिरिलो त बुझ्नुहुन्छ नि हो, एकदमै सानो भएर त्यसले चाहिँ अन्त सानो धागो र दरिलो धागोले चाहिँ हरेक कुरा काट्छ नि हो खिरिलो। त्यस्तै नै आज तपाईँ र म आत्मिक रूपमा परमेश्वरको अधीनता र पतिको अधीनतामा रहेर पतिसँग मिलेर खिरिलो भएर बस्दछौँ भनेदेखि आज दुष्टलाई तपाईँ र मैले कुच्याउन सक्दछौँ। दुष्टलाई तपाईँ र मैले दाइँ गरेर के गर्दछौँ त? त्यसलाई कुच्याउँदछौँ, पराल र भुस जस्तै त्यसलाई फाल्दछौँ। अन्त त्यो दुष्टबाट त्यो छुटकारा पाएको हरेक फलहरू चाहिँ तपाईँ र मैले ढुकुटीमा ल्याउनेछौँ। आमेन। र आज यसरी परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ। त आज आमा दिदी बहिनी तपाईँ र म कहाँनिर छु? फेरि पनि पढिदिनुहोस् त यहाँनिर एल्डरनियामा त्यो अघिकै पद। परमेश्वरले कति राम्रो तरिकाले यसरी भनेको छ।
हे सियोनकी छोरी, उठेर दाइँ गर, किनकि म तँलाई फलामका सिङहरू दिनेछु।
आमेन। एकछिन फलामको सिङ भनेर भनेको छ हो। फलामको सिङ भाँच्नु सक्छ? सक्दैन हो। त्यो फलामलाई भाँच्नै पर्यो भने पनि हामीले के गर्नुपर्छ त? आगो धेरै बाल्नुपर्छ। अन्त त्यो आगोद्वारा मात्रै अर्थात् त्यो भाँचेर फेरि सेलाएपछि त्यो तर नै बन्दछ। आज तपाईँ र मलाई त्यसरी नै परमेश्वरले पवित्र आत्माको शक्तिको सिङ दिनुभएको छ। अन्त वचनको सिङ तपाईँ र मलाई दिनुभएको छ। अन्त यो वचनको सिङ र पवित्र लडाउनेछ। आमेन। र आज तपाईँ र म वचनमा ध्यान, प्रार्थनामा कतिका छौँ, साथै पतिको अधीनतामा रहेर अन्त एक दुसराको सरसल्लाह मिलाएर कतिको खिरिलो बन्दैछौँ त? खिरिलो बन्दैछौँ भनेदेखि यही वचनअनुसार आज पत्नी चाहिँ के हुनेछ त? हितोपदेश 31 अध्यायको 10 पदको वचनअनुसारको स्त्री बन्नेछौँ। त 10 पदको स्त्री बन्नका लागि तपाईँ र ममा आज यसरी नै पवित्र आत्माको शक्ति अन्त वचनको शक्ति आज तपाईँ र मेरो जीवनमा हुनु पर्यो। यो सिङ, यो शक्ति, अन्त यो शक्तिद्वारा तपाईँ र मैले जब प्रार्थना गर्दछौँ, तपाईँ र मेरो प्रार्थनाद्वारा ती सबै नै ढलेर जानेछ, सबै नै ढलेर जानेछ। आज तपाईँ र म कहाँनिर छौँ, कस्तो प्रकारले अगाडि बढ्नेछौँ? हामी हेर्दछौँ नि एस्तरको पुस्तकमा तीनटा स्त्री छ हो। एक अध्यायमा कुन चाहिँ स्त्री छ? एक अध्यायमा कुन चाहिँ स्त्री छ? हजुर, एक अध्यायमा वस्ती रानी छ। 2 अध्यायदेखि एस्तर आएको छ। 3 अध्यायमा गएर हामी एस्तर रानी भएको कुराहरू हामी पाउँदछौँ। त्यस पछाडि अर्को स्त्री जेरेस पाउँदछौँ, जो हामानको श्रीमती। जेरेसले के गरेकी छे? जब हामानले सम्पूर्ण कुरा एस्तरले बोलाएको होस पाएको सबै कुरा सुनाइसकेपछि जेरेसले के भनेको छ? त्यसो भएदेखि तपाईँले फाँसीको काठ बनाउनुहोस् र भोलि राजासँग तपाईँले भन्नुहोस् र त्यसलाई त्यो फाँसीको काठमा झुन्ड्याउनुहोस् भनेर भनेको छ। हो, त्यसरी भनेको छ। वस्ती रानीलाई उसको पतिले राजस्वी पोसाक लाएर आउनु भनेर भनेको छ। पतिको कुरालाई उसले मानिदिएन, ऊ ढिट भएर बस्यो, गएन, ऊ राजदरबारबाट निकालिएको छ। अन्त एस्तर चाहिँ के भयो त? कति धेरै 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 मध्येमा ऊ एउटा राजाले चुन्यो, जो परमेश्वरको योजना पनि त्यही थियो। चुन्यो, चुनिसकेपछि राजालाई भन्नका लागि अब त्यहाँनिर यहुदीमाथि ठुलो समस्या आइपर्यो। त्यो समस्या हटाउनका लागि उसलाई कुरा आएको छ। उसले पनि 3 चोटि त इन्कार गरेको छ। त्यस पछाडि उसलाई एउटा चुनौतीको कुरा आउँदछ, भनेको छ तिमीले यदि यो कुरा काम गरेनौ भनेदेखि तिमी र तिम्रो घराना चाहिँ नाश भएर जानेछ, तर हामीलाई चाहिँ अरू कोहीद्वारा छुटाउनेछ। यसरी नै त्यहाँनिर उसको काका अर्थात् उसलाई छोरी बनाउने उसको बाउले भनेको कुराहरू हामी पाउँदछौँ। त्यही कुरा सुनिसकेपछि एस्तरले 3 दिनको उपवास प्रार्थना मागेको छ। 3 दिन 3 रातको उपवास प्रार्थना मागेको छ। 3 दिन 3 रातको उपवास प्रार्थना उसले मात्रै होइन, उसको सारा सहेली र सारा त्यहाँनिर यहुदीहरूले त्यहाँनिर के गरेको छ त? उपवास बसेको छ। उपवास बसिसकेपछि त्यस पछाडि तेस्रो दिनमा के गर्दछ त? एस्तरले राजसी पोसाक पहिला पहिराउँदछ। पहिरिसकेपछि मात्रै राजासँग पुगेको छ। राजासँग सिधै गएर उसले ठाडो भनेन, तर राजाको सिंहासन अगाडिको चौरमा चोकमा गएर उभिदिएको छ। त्यहाँबाट बिस्तारै ऊ हिँडेर गएछ। उभिसकेपछि उसलाई राजाले देख्दछ, उसको सुनको डन्डा टिपेर फेरि फैलाउँदछ। एस्तर रानीले त्यो राजदण्डलाई छुँदछ। राजाले के भनेको छ? एस्तर रानी, तिमी के माग्छौ? तिमीले चाहन्छौ भने म आधा राज्य पनि दिन तयार छु। कति राम्रो तरिकाले भनिदिएको छ, हेर्नुहोस् त। म यो यसमा सबै कुरामा गइनँ। अब मैले भन्नु खोजेको यो हो, उपस्थित आमाहरू, आज तपाईँ र म पतिको अधीनमा रहनुपर्छ भने कस्तो प्रकारको भूमिका, कस्तो प्रकारको चरित्र निभाउनु पर्दो रहेछ। एस्तरले जस्तो प्रकारको भूमिका निभायो र उसले त्यहाँनिर ऊ मात्र होइन, उसको घराना मात्र होइन, तर सारा यहुदी जातिलाई बचाएको छ। आज तपाईँ र म यो मिका 4:13 पदको वचनअनुसार आज तपाईँ र मेरो घराना मात्र होइन, तपाईँ र मेरो मण्डली मात्र होइन, तर आज सारा देशमा भएको र पृथ्वीको पल्लो छेउसम्म भएको मानिसहरू तपाईँ र मेरो प्रार्थनाद्वारा, प्रार्थनाको सिंहद्वारा, वचनको सिंहद्वारा मत्ती 28:18, 19, 20 पदको वचन अनुसार के गर्नुपर्ने रहेछ त? तपाईँ र मैले भूमिका निभाउनु पर्ने रहेछ। त्यो सिंहले अन्धकारको शक्तिलाई हान्नुपर्ने रहेछ, अन्त त्यही खुरले अन्धकारको शक्तिलाई कुच्याउनु पर्ने रहेछ, डाइ गर्नुपर्ने रहेछ। डाइ गरेर त्यसको भुस र पराललाई एकतिर फालेर अब दाग चाहिँ ढुकुटीमा ल्याउनु पर्ने रहेछ। त्यो ढुकुटी हो आज मण्डली। त उपस्थित आमा दिदीबहिनी, आज तपाईँ र मैले कतिको दाग बटुल्दैछौँ कि आज तपाईँ र मेरो जीवन सुस्तीपनामा छ या कचल्टेको छ? मैले भन्न खोजेको आज उपस्थित मण्डली, तपाईँ र म एउटा असल पति बन्छौँ, पतिको अधीनतामा रहेर पतिलाई पनि आज सरसल्लाह दिएर र एकतामा आएर खिरिलो एउटा डोरी बन्छौँ अथवा धागो बन्छौँ भनेदेखि काटिने कुरा त काट्छै काट्छ, तपाईँ र मैले कुच्याउने कुरा पनि कुच्याउँछौँ। भूमि 16को 20 पदको वचनमा, होशा 91को 13 पदको वचनमा, मलाकी 4को 3 पदको वचनमा लेखेको छ। मलाकी 4को 3 पद पढिदिइहाल्नुहोस् न एकजनाले, कति राम्रो तरिकाले त्यहाँनिर भनेको छ हो। मलाकी 4को 3 पदमा पढिदिइहाल्नुहोस् त। परमेश्वरको वचनले यसरी भनेको छ,
तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्नेछु, त्यो दिन उनीहरू तिमीहरूको मैदानमा बादलमुनि खरानी झैँ हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन। हेर्नुहोस् त कति राम्रो तरिकाले भनेको छ। मिका 4को 13 भनेको छ, हे सियोनकी छोरी, हे यरूशलेमका छोरी। आज तपाईँ र म त यरूशलेमका छोरी हौँ नि त, प्रभु येशू ख्रीष्टका छोरीहरू हौँ। त्यसमा पनि आज राजकुमारी पद पाएकाहरू हौँ। त आज तपाईँ र मैले जब यो शक्ति पाउँदछौँ, यो शक्ति पाइसकेपछि हामीले त्यो कुरालाई कुल्चिँदछौँ, त्यो कुरा भस्म भएर जानेछ। आमेन। त आज उपस्थित आमाहरू, तपाईँ र म चरित्रवान र पतिको अधीनतामा रहेर चरित्रवान, अन्त प्रार्थना र वचनको गहिराइमा डुबेर शक्तिशाली पनि बन्नु पर्यो। र तपाईँ र म भित्रको पहिला दुष्ट कुरा नाश गर्नु पर्यो। त्यस पछाडि तपाईँ र मेरो परिवारमा, मण्डलीमा भएका र पृथ्वीको पल्लो छेउसम्म भएका दुष्ट कुरालाई नाश गर्न सक्नु पर्यो। आमेन। यसरी तपाईँ र म अगाडि बढ्नुपर्छ। पतिको अधीनतामा रहेर अगाडि बढ्दछौँ भनेदेखि परमेश्वरले काम गर्छ। अब पतिको अधीनतामा नरहने र चरित्रहीन स्त्री कस्तो हुन्छ हामीलाई राम्रोसँग थाहा छ हो। हितोपदेश 6को 26 पद पनि पढिदिनुहोस् न, छिटोभन्दा छिटो। हितोपदेश 26को 6 पद र हितोपदेश 28को 21 पद एकजनाले हितोपदेश 6को 26 पद पढिदिनुहोस् न।
6:26। किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ।
हालेलुया, आमेन नभन्नुहोस् है। यहाँनिर भनेको छ नि हो, किनभने के भनेको छ नि, किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ भनेर भनेको छ। यहाँनिर भनेको छ नि हो, वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ भनेर भनेको छ। यसको अर्थ मैले प्रभुसँग धेरै प्रार्थना गरेर मागेँ, धेरै प्रार्थना गरेर मागेर प्रभुले मलाई प्रकाश दिनुभएको छ। किन एउटा रोटीमा झार्छ वेश्याले भनेको कारण के रहेछ भनेदेखि प्रभुले मलाई प्रष्टसँग देखाउनु भयो। त्यसको कारण के रहेछ भनेदेखि त्यस्ता अर्थात् वेश्या अर्थात् देह व्यापार गर्ने दिदीबहिनीले चाहिँ जस्तो सुकै मै हुँ भन्ने छोरा मान्छेलाई पनि जस्तो सुकै आज भनौँ म चाहिँ एक प्रकारको इमान्दारी भन्ने व्यक्तिलाई पनि आज जिस्कायो, भोलि जिस्कायो, पर्सि जिस्कायो, जिस्काउँदा जिस्काउँदा उसको नजिकतामा पारेर व्यभिचारमा फसाउने त्यो काम चाहिँ यो पद रहेछ, यो पद रहेछ हो, त्यो काम चाहिँ यो पद रहेछ। त्यसै कारणले गर्दाखेरि आज एउटा रोटी किन मैले यो धेरैचोटि प्रभुसँग प्रश्न गरेँ, अन्त त्यो रोटी रहेछ जुन रोटी चाहिँ व्यभिचारमा फसाउने। तर बाइबलले यहाँनिर रोटी भनेर भनिदिएको छ, जुन नामहरू त्यहाँनिर दिएको छैन। अब तपाईँहरूले बुझ्नुहोस्, यहाँ जवान छोरा छ, त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्दैछु, आज यसरी कति दिदीबहिनीहरू पतिको अधीनमा नरहिकन, परमेश्वरको डर नभइकन कति पुरुषलाई आज फसाउने र पुरुषलाई नाश गर्ने स्त्रीहरू बन्दछ। तपाईँ र म होसियारी बन्न पर्दछ। तपाईँ र मेरो छोरीहरूलाई पनि शिक्षा सिकाउन पर्दछ। तपाईँ र मेरो छोरालाई पनि शिक्षा सिकाउन पर्दछ। त्यसै कारण त हामी यतापट्टि हितोपदेश 31 अध्यायमा 1 देखि 10 पदसम्म हामी, सरी 9 पदसम्म पढ्दछौँ भनेदेखि राजा लमुएललाई उसको आमाले कति राम्रो तरिकाले भनेको छ, छोरा तेरो ताकत चाहिँ स्त्रीहरूलाई दिएर नसिद्ध्या भनेर यसरी भनिदिनु भएको छ। आमाले त्यस्तो प्रकारले सम्झाएको छ। त्यसै कारणले गर्दाखेरि उपस्थित आमाहरू, आज तपाईँ र मैले व्यवस्था 6 अध्यायको 7 देखि 11 पदसम्मको व्यवस्था 6 अध्यायकै 3 र 4 पद वचन, 3 र 4 पदको वचन अनुसार आफ्नो छोराछोरीलाई ठिक मार्गमा सिद्धतामा हिँड्न सिकाउन पर्दछ। आमेन। आज तपाईँ र म कहाँनिर छौँ? अब फेरि हितोपदेश 28 को 21 पद पढिदिनुहोस् न एकजनाले। हितोपदेश 28 को 21।
पक्षपात गर्ने राम्रो होइन, तापनि एउटा टुक्राको रोटीको खातिर मानिसले कुकर्म गर्छ।
हालेलुया। हेर्नुहोस् त, अघि पनि त्यहाँनिर भनेको थियो, आज एक टुक्रा रोटीको लागि कति साह्रो मानिसले पाप गर्दो रहेछ। यतापट्टि कसैले भन्छौँ पक्षपात गरिराखेको हुन्छ हो, भनेको छ त राम्रैसँग स्त्रीले खाइसकेपछि मुख पुछेर मैले खाएकै छुइनँ भनेर भन्छ अरे नि हो। यही हो आज व्यभिचार गरेर पनि गरेकै छुइनँ भने, नराम्रो काम गरेर पनि गरेकै छुइनँ भनेर आज सिद्ध बनिटो बोल्ने। आज यो श्राप चाहिँ 7 पुस्तासम्म बगेर जानेछ। संशोधन नगरेको बाइबलमा तपाईँले हेर्नुहुन्छ भनेदेखि हामी व्यवस्थाको पुस्तकमा, लेबीको पुस्तकमा हेर्दछौँ भनेदेखि आशिष चाहिँ 10 पुस्तासम्म बगेर जानेछ, श्राप चाहिँ 7 पुस्तासम्म बगेर जानेछ भनेर भनेको छ। आज तपाईँ र मेरो कुकर्मले, तपाईँ र मैले असल शिक्षा आफ्नो छोराछोरीलाई नदिएको कारणले र पतिको अधीनमा नरहेको कारणले गर्दाखेरि तपाईँ र मेरो छोराछोरी कस्तो हुनेछ एकचोटि सोचौँ त। राम्रै होला, तर कसै न कसै कोही साथीद्वारा भएर तपाईँ र मेरो छोराछोरीलाई त्यहाँनिर फसाउला, फेरि छोरालाई पनि छोरीलाई पनि फसाउला। हामी होसियार हुनुपर्छ। त्यही कारणले यही आत्मालाई चाहिँ तपाईँ र मैले खुर आज परमेश्वरको वचन र प्रार्थनाको खुर दिनुभएको छ, यही खुरले तपाईँ र मैले कुच्याउन सक्नु पर्यो र त्यसलाई वशमा गर्न सक्नु पर्यो। त आमा दिदी बहिनी, पतिको अधीनमा रहनुको साथसाथै प्रभुको अधीनतामा रहेको छ भने प्रभुसँग आज त्यही शक्ति माग्नु पर्यो। यो शक्ति मागेर तपाईँ र म अगाडि बढ्दछौँ भनेदेखि तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो आज परिवार मण्डलीले पनि जे परमेश्वरको डरमा जसरी बस्दछ पतिको अधीनतामा त्यसरी रहनेछ। जसरी तपाईँ र म पतिको अधीनतामा रहनेछौँ, तपाईँ र मेरो छोरीहरू पनि पराई घरमा जाँदाखेरि त्यसरी नै रहनेछ। त तपाईँ र मैले प्रार्थना गरिराखौँ अरूको छोरीलाई पनि तपाईँ र मेरो बुहारी भएर आउला, तपाईँ र मेरो छोरालाई विभिन्न कुरा अर्थात् तपाईँ र मेरो छोरालाई तल राख्नु खोज्दाखेरि तपाईँ र मलाई मन मान्छ? अवश्य मान्दैन। त्यही कारणले आज तपाईँ र मेरो छोराछोरीलाई मात्र पनि नसोचौँ, अरूको छोराछोरीको परिवर्तन र स्थिरता र आज्ञाकारिताको लागि, इमान्दारीको लागि तपाईँ र मैले प्रार्थना गरौँ। अन्त यही प्रार्थनाद्वारा चाहिँ आज तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवार, सन्तानमा र मण्डलीमा ठुलो महिमाको काम हुनेछ। अन्त यही महिमाको कामहरूद्वारा आज आमाहरूको प्रार्थनाद्वारा नै के हुनेछ? फेरि हामी हिब्रू 11:35 एकजनाले पढिदिइहाल्नुहुन्छ छिट्टो। हिब्रू 11:35 छिट्टो पढिदिइहाल्नुहोस् त। त्यहाँनिर वचनमा कति राम्रो तरिकाले भनेको छ, जब आमाहरू प्रार्थनामा जाग्दछ, जब प्रार्थनामा उठ्दछ, परमेश्वरले कति राम्रो तरिकाले यहाँनिर भनेको छ हो। हिब्रूको पत्रमा लेखेको छ, राम्रोसँग पढिदिनुहोस् त।
तिनीहरूले आफ्ना मरेकाहरूको कामद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम काम प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे।
आमेन। शास्ति भोगे भनेर भनेको छ यहाँनिर। उत्तम कुरालाई त्यागेर किन भन्दाखेरि जब आत्मामा तपाईँ र म गहिरिन्छौँ, वचनमा गहिरिँदछौँ, इमान्दारी बन्छौँ, त्यो व्यक्तिलाई परीक्षा आउँछ आउँछ, सतावट आउँछ आउँछ, भनाइ आउँछ आउँछ। जब पाकेको फललाई देख्छ झटारो र ढुङ्गा जान्छै जान्छ होइन र? तर कुहेको फललाई जान्छ जाँदैन, त्यसलाई वास्तै गर्दैन। त्यही कारणले गर्दाखेरि आज कति झटारोहरू खानुपर्छ, तर त्यो झटारोलाई पनि तपाईँ र मसँग फलामको सिङ छ, तपाईँ र मलाई काँसाको खुर दिएको छ।
र काँसाको खुर्दिएको कारण त्यसलाई हामी कुल्च्याउन सक्छौँ, त्यसलाई तपाईँ र मैले हानेर हटाउन सक्छौँ। अन्त ती कुराहरू जब हटाइन्छ, मृत्यु पनि हट्नेछ, मृत्यु पनि हटेको छ। हामीलाई थाहा छ नि हो, म यति सालै भनेर त भन्दिनँ, तर नाइजेरियाको पास्टर दानियलको श्रीमतीले, पास्टर दानियल जब दुर्घटना पर्यो, स्पट डेथ भयो, तर उसको श्रीमतीले त्यहाँनिर हस्पिटल लग्यो, हस्पिटलले त्यहाँनिर राम्रोसँग भने मरिसकेको छ भनेर दियो। त्यस पछाडि उसले रिनर बङ्केको सेवामा लग्यो, त्यहाँनिर रिनर बङ्के माथि वचन बोल्दैछ, तल उसको जति पनि चेलाले प्रार्थना गर्दा गर्दै ऊ बाँचेको छ, अहिले पनि जीवितै छ। त आज यसरी शक्ति पाएको पतिको अधीनमा रहेर आज्ञाकारी र इमान्दारी स्त्रीहरूको प्रार्थनाद्वारा चाहिँ मृत्युलाई पनि भगाउन सक्छौँ। आमेन। अन्त यस्तै मृत्युमा पार्ने पापहरूलाई पनि तपाईँ र मैले कुल्चिन सक्नेछौँ। आमेन। आज आमाहरू, तपाईँ र म कहाँनिर छौँ? कस्तो प्रकारले तपाईँ र म अगाडि बढ्दैछौँ? म तपाईँलाई यही अनुरोध गर्दछु, यो वचन अनुसार पति पत्नीको सम्बन्ध सरसल्लाह र काटछाट गरेर खिरिलो बनेर अन्त नचुटिने र अरूलाई काट्ने, दुष्टलाई काट्ने, फेरि साथी सङ्गीलाई ए म त यस्तो धारिलो भएको छु भनेर बोली वचनले स्वभाव आचरणले काटेला नि, यो चाहिँ होइन। तर तपाईँ र म भित्र भएको दुष्ट कुरा, तपाईँ र मेरो छोराछोरी, परिवार, साथी सङ्गी, छिमेकी, देशमा भएको दुष्ट कुरा चाहिँ आज तपाईँ र मबाट काटिनु पर्यो, कुल्चिनु पर्यो। र सारा मानिसहरू तपाईँ र मेरो आज सम्बन्ध, इमान्दारी, आज्ञाकारीको कारणले गर्दाखेरि त्यही नै सुसमाचार बन्न पर्यो। उपस्थित आमाहरू, फेरि तपाईँलाई अनुरोध गर्दछु, आज पतिलाई शिर मानेर त्यो शिरको मुनि जसरी रहेर अगाडि बढ्नुहुन्छ, अहिले दिएको वचन अनुसारै प्रार्थनामा अगाडि बढ्नुहोस् र तपाईँहरूको जीवनबाट, तपाईँहरूको परिवारबाट, तपाईँहरूको मण्डलीबाट यो काम अवश्य भएर जानेछ। आमेन। हुन्छ, वचन म यहीँ राख्नेछु। अब फेरि पनि यो समय यहाँनिर बुहारी रुबीलाई दिनेछु।